स्टुडियो कस्ट क्यामेरा, रेकर्डिङ, वाद्यवादन, एडिट जम्मा 6000। यो
भनेको यो महँगो कि सस्तो?
सस्तो नि, यहाँ कहाँ त्यति गर्न सकिन्छ यता
हो नि त भन त, म छ मात्रै 6000मा।
6000। अब त्यो आशा बिसी चाहिँ अब चलेको कलाकार एकजना लाग्ने नयाँ च्यानल रहेछ भनेर स्टुडियोवाला गएर उसलाई गर्यो, उसले पनि 5000 लाग्यो, 11000 पर्यो।
ए उहाँले 5000 लानुभयो, बाँकी सबैलाई 6000ले सबै उपलब्ध।
6000मा स्टुडियोलाई जिम्मा दिएपछि उसले बाजा बजाउने, क्यामेरा, भिडियो एडिट सिडिट सबै उसले युट्युबमै हालिदिन्छ सबै सबै।
अनि त्यो कोरसमा अन्य गायकहरू, ताली बजाउने, नाच्ने, डान्सर सबै।
उसैको
लु यो त एकदमै राम्रो एउटा मौका रहेछ त त्यो स्टुडियोमा त।
त्यो चाहिँ काठमाडौँतिर जाने मौका पऱ्यो भने चाहिँ
होइन, एउटा यो यसबाट त राम्रो त एउटा धादिङे भाले भन्ने नवराज काफ्री टिकटकबाट एउटा भाले खेलेको आएको थियो हो, कस्तो हिट भइगएको थियो।
त्योसँग पनि बसेको छु म, साइडमा बसेर गएको छु।
ए
अर्को त्यो छ नि शङ्कर सुनार,
शङ्कर विशी।
काले सुनार, काले काले काले, त्यो दुईवटा छन् म झुकिन्छु, एउटा के मुसलमान छ नि त्यो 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 र त्यो शङ्करमा चाहिँ म झुकिन्छु होइन।
ए समथिङ।
त्यस्तै छन् त्यो शङ्कर सुनार भन्ने चाहिँ अस्ति त्यो पश्चिमा भएको रहेछ एउटा के अरे लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु भन्ने त्यो मैले फर्स्टैचोटि सुने, त्यो त्यही लाइनमा बसेर गाइयो होइन, मजाको लाग्यो गीत चाहिँ।
उन्नति, उन्नति, म त काम गर्दैछु है।
निरामसी भनेको के हो भनेर मैले छोडेको, त्यो चाहिँ जडीबुटी एक खालको प्यासा गुम्बा जस्तो यस्तै खालको जडीबुटी हुँदो रहेछ क्या। अनि त्यसमा पनि गाइयो, अनि नवराज काफ्रीले गाउँदा पनि साइडमा बसेर गाइयो। सकिने रहेछ गाउन उ गर्न चाहिँ।
होइन, त्यो आफ्नो कला र टुक्का।
अब एक दुई वर्षपछि त म के सोचिरहेको छु भने मेरो अब मिडिया आफैले चलाए पनि खासै त्यस्तो अब इफेक्टिभ हिसाबले व्यावसायिक हिसाबले जान सकिएन।
हो
अब अहिलेको कन्डिसनमा लगानी गरेर पनि हुँदैन। अर्को सबैभन्दा गाह्रो यो काम गर्ने चाहिँ कुरामा टिम बनाउने जति गाह्रो केही पनि छैन।
हो।
किनभने मैले दोहोरीको टिममा पनि दुई तिनजना मान्छे चेन्ज गरिसकेँ होइन। अनि अहिले लगभग एक्लै भन्दाखेरि एउटा क्यामेराम्यान भाइ छ इटालीमा, मेरो सानो भाइको छोरा पनि पर्छ, उसलाई साथमा लिएर गरेको छु।
ए
अनि पहिला 15 दिनमा जसरी पनि भिडियो हाल्ने भन्यो, लाग्यो गऱ्यो, अघि भन्ने खर्चिलो पनि थियो। तर अहिले चाहिँ अब के सोचियो भने अघि भनेको स्टाइलले बनाउने होइन, अर्ग्यानिक पनि हुन्छ।
हो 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 हो।
अनि तपाईँको गाउँघरमा भएकाले स्केल थाहा छैन भन्नेहरूलाई पनि मादल मात्रै बजाइदियो भने त स्केलमा पनि चाहियो भने क्याच गर्छ नि त होइन, मिल्छ पनि नि त।
गरिहाल्यो।
अनि त्यो हिसाबले डिजाइन गरिरहेको छु। अब
त्यहाँ सिन्का कहाँ छन् खोजेर ल्याए?
2 वर्षपछि चाहिँ काठमाडौँ घरै दिउँसो मिडियामा गएर बेलुका दोहोरी संस्कृति के भने पनि होइन
हो, अलिकति म पसलबाट राष्ट्रिय स्तरमा हाइलाइट हुन निकै कठिनै हुँदो रहेछ।
कठिन छ।
मान्छे सङ्घर्षको चरण केही पार गरेपछि राजधानी छिर्ने, अनि त्यहाँबाट चाहिँ अनि समयले साथ दियो भने रातारात हिट हुने पनि रहेछ।
होइन, म तपाईँको 12-15 वर्ष हुँदा पनि गाउँथेँ दोहोरी भनेको मलाई कसैले नजित्ने।
ए
बिहे भयो, स्वस्थानी पूजा भयो, व्रत यताउति हुँदाखेरि म रातभरि नै आउने। तर त्यो कस्तो हुन्छ भने चेतन अवचेतन मन हुन्छ नि, मैले गाउनुपर्छ, मेरो फिल्डको लागि मेरो इन्ट्रेस्ट हो भन्ने त्यो चेतै आएन क्या। एउटा त समय परिस्थिति पनि थिएन, प्लेटफर्मको कुरा अलिकति त्यो ट्रेन्ड पनि थिएन पहिला पहिला।
हो थिएन।
अनि त्यो अब यहाँ त्यो एक्सिडेन्ट परेपछि चाहिँ अनि टिकटकमा बस्यो। अनि टिकटक लाइभमा बस्दा पश्चिमे चाहिँ मजाले जो भए पनि दोहोरी गाइहाल्ने, पूर्वेलीलाई चाहिँ लुगा त भन्यो भने मलाई त आउँदैन त भन्ने भनेपछि हामी पूर्वेली चाहिँ सक्दै नसक्ने हो त, हामी चाहिँ जेमा पनि ऊ हो त भन्ने जस्तो फिल भयो।
हो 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 हो। अलिक लोक होइन लोक।
त्यसपछि अनि पछि टिम जुटाएर अनि जुनेली चाहिँ त्यसरी सुरु गरेको।
होइन, यो ब्रान्ड नेमले पनि अलिकति भर पर्दछ, नाम नि राम्रो राख्नुभएको छ, ठिक छ यो।
अहिले चाहिँ जुनेली दोहोरी भनेको छ, पछि चाहिँ त्यो इन्द्रेणी भने जस्तै जुनेली मात्रै राख्ने। जब युट्युबमा त्यो ठ्याक्कै खोज्दा सर्च गर्दा भेटिहाल्छ नि, त्यसपछि चाहिँ मैले जुहारी भन्ने शब्दलाई गर्न खोजेको, फेरि त्यति इफेक्टिभ जुनेली जुहारी होइन, त्यो पूर्वेली भाषा नै गर्न खोजेँ।
जुवारी। जुनेली जुवारी।
फेरि अहिले एक त धेरैले दोहोरी नै भनेर सुरुमा त्यो गर्ने भए, अर्को त्यो शब्द जुहारी भनेर मान्छेले सर्च गर्दैन, दोहोरी नै सर्च गर्छ।
हो।
अनि त्यो हिसाबमा
अब सुरु सुरुको च्यानलहरू हुँदा चाहिँ अलिकति मान्छेले खोजेको ठ्याक्कै भेट्ने शब्दहरू राख्यो भने सजिलो हुन्छ।
पछि निकै राम्रो अगाडि गइसकेको छ। त्यो त्यत्तिकै पनि युट्युबले नै मान्छेको त्यो पहिलोमै फालिदिन थालिहाल्दो रहेछ नि, त्यो अल्गोरिजमले गर्ने रहेछ काम।
युट्युबले नै पुरै पुरै फालिदिन्छ।
अब हामी तपाईँहरू जस्तो अब भुइँफुट्टा सिकारु तालिम छैन, ट्रेनिङ छैन, ज्ञान सिप यसमा छैन, गर्दै जाऊ सिक्दै जाऊ।
भन्नुहुन्छ मैले दोहोरी सुरु गर्दा नि
हजुर।
नम्बर त्यो पूर्वाञ्चल रेकर्डिङको हाम्रो रुद्र श्रेष्ठसँग कलाकारको नम्बर माग्यो, दुई तिनजना कलाकारको नम्बर थियो।
ए ए
क्यामेराम्यान को ल्याउने थिएन, त्यो राजन छेत्री भन्ने इटलीमा एकजना छन् गायक, तिनले क्यामेराम्यानको नम्बर दिए।
ए
साउन्ड सिस्टम चाहिँ त्यहाँ गर्दै गर्दै विराट चोकमा एउटा साउन्ड सिस्टमसँग कुरा गर्थेँ। अनि न कलाकारको कसैको नम्बर छ, न गीत गाउनेको के अरे बजाउनेको छ, न कसैको छ, अरू हो। त्यसरी अन्धकारमा सुरु गरेँ। अहिले पनि साँच्चै भने हामीलाई मादल सादल बजाउने भने राम्रोसँग
हो हो
अहिले लाटो गायक अहिलेसम्म, तर अब अहिले स्केलहरू हार्मोनियमहरू सिक्दैछु सिक्न चाहिँ होइन।
ए
अब त्यही सिलसिलामा त त्यो लोकदोहोरी प्रतिष्ठान भनेर चाहिँ हामीले अब निकै हदसम्म परिचित पनि गरायो, अलिक प्रमोसन गरायो। जस्तो अब रिता थापा मगरलाई कुनै समस्या पऱ्यो, केही पऱ्यो काहीँ गयो ल न दिदी यस्तो भयो भन्ने कुरा ठ्याक्क सेयर हुन्छ। अनि काठमाडौँको यो भने पनि रेकर्डिङ गर्नु चाहिँ एउटा कुन स्टुडियो ठिक छ अथवा कसरी कम कस्टमा गर्न सकिन्छ, अथवा कुनै कलाकार छ गीत गाउनु छ भने कसरी उसलाई चाहिँ मिनिमम कस्टमा गर्न लाउने होइन भन्ने जस्ता कुरामा चाहिँ हेल्प हुँदो रहेछ क्या। तर अब यता धुर्वदेखि लिएर यता झापाकोतिरका सबैतिरका कलाकारहरू अहिले प्रतिष्ठानमा सदस्यता दिनु भनेर भनिरहेको छ।
भनेपछि यो यही कार्तिकको 22 गते चाहिँ जिल्ला अधिवेशन।
हजुर, यो केन्द्रबाटै तोकेको अधिवेशन हो, उताबाट साथहरू भने।
ए लु सर, अब प्रक्रिया के छ? अब हामी चाहिँ कलाकार होइन, तर कला प्रेमी चाहिँ हो, कलालाई सपोर्ट गर्ने सकेसम्म।
अनि यस्तो छ हाम्रो पनि अब प्रतिष्ठानले लिएको पनि के भने कला संस्कृतिलाई विशेष फोकस गरेको छ। अनि हाम्रो कन्सेप्ट चाहिँ ठ्याक्कै जो दोहोरी गाउँछ अथवा गीत गाउँछ त्यो गायक हो अथवा त्यो चाहिँ कलाकार हो भन्ने मात्रै छ नि त।
हो
अब हाम्रो हजुरबाहरू सिलोक गाउनुहुन्थ्यो, उहाँहरू पनि कलाकार हो, आमाहरू सङ्गिनी गाउनुहुन्थ्यो, उहाँ पनि कलाकार होइन।
हो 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 हो
अब अहिले टोल टोलमा हुर्रा गाउँछन्, उनीहरू पनि कलाकार हो नि त, होइन हो नि त।
त्यो त हो।
च्याब्रुङ गाउने ती चप्पल बिना हिँड्ने, बुलाकी लाएर हिँड्ने आमाहरू पनि कलाकार हो नि त।
कलाकार एकदमै उहाँहरू कलाकार पनि महान हो उहाँहरू त।
त्यो हुँदाखेरि हामीले चाहिँ त्यो फराकिलो दायराबाट हेरेका छौँ।
हो।
मैले केराबारीको त्यो अब अस्ति लोकदोहोरी प्रतिष्ठानको विराट चोकमा प्रदेश अधिवेशन हुँदा यहाँको केराबारीको हुर्रा टोली 40 जना जति गएर प्रदेश प्रमुखसँगै होइन नाचे।
ए
अनि उनीहरूले पनि हामीलाई पनि सदस्यता दिनु है लु भनेर। अब कस्तो भने क्षमता छ, ऊ छ, प्लेटफर्म छैन, अर्को संस्था पनि त्यस्तो गोलबद्ध छैन।
हो हो
हामी पूर्वेलीले कुनै संस्था बनाएर यसलाई बृहत बनाउँछौँ भन्नु भने त्यो उदाहरण पनि छैन, सम्भव पनि छैन साँच्चै, किनभने हामी गाउँ त्यो ट्रेन्ड छैन होइन।
हो हो हो
त्यो हुँदाखेरि चाहिँ त्यो सदस्यता त मैले बोकेरै आएको छु।
ए लु होइन, म
सरले त्यो लिँदा हुन्छ, 3 वर्षको 500 रुपियाँ मात्रै हो होइन।
ए हुन्छ, म एउटा सदस्यता
त्यो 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 गरेर अनि मेरो योजना चाहिँ पर देवेन्द्र राईलाई अब सदस्य भएन एकचोटि भेट्ने भन्ने योजना
रसिद लिने, सदस्य बन्ने यहाँ देवेन्द्र चेम्जोङ। हो
जाने योजना चाहिँ मेरो हो। सरले उता चाहिँ भन्नुहुन्छ मलाई घरमा पनि भरे लक्ष्मी पूजा छिटो आइज आएको आइज फोन चाहिँ त्यो।
हो अब त्यो चाहिँ हो सर। अनि एकदम सर अब यसरी सम्झेर आइदिनु भयो। तिहारको शुभ दीपावली 2082 को सरलाई एकदम ह्याप्पी दीपावली भन्न चाहेँ।
हजुर
र चाहिँ तपाईँको जुनेली दोहोरी
हजुर
चाहिँ एउटा प्लेटफर्म जो छ, यो प्लेटफर्मले पनि हाम्रो पूर्वको सम्पूर्ण चाहिँ कला संस्कृतिहरूलाई चाहिँ गाउँ देशीमा चाहिँ लुकेका कला संस्कृतिहरूलाई चाहिँ अगाडि ल्याएर चाहिँ संसार सामु चिनाउन सफल रहोस्।
हजुर
जुनेली चाहिँ लोकदोहोरी चाहिँ अझै फल्दै जाओस्, फुल्दै जाओस्। तिहारको शुभकामना व्यक्त गर्न चाहन्छु सर, मैले व्यक्त गरेँ।
हुन्छ सर, धन्यवाद। अब हामी चाहिँ अलिकति कला संस्कृतिको केही प्रवर्धन गरौँ। पूर्वमा पनि कलाकार छन्, यहाँ पनि संस्कृति छ होइन, यहाँ पनि पूर्व पनि सक्षम छ भन्ने कुरा स्थापित गर्नलाई जुनेली सँगसँगै अहिले अब लोकदोहोरी प्रतिष्ठानमा पनि आबद्ध भएर हामीले अलिकति अब यो यसलाई यो दायरा कलाको दायरा, कला र संस्कृतिको दायरालाई फराकिलो बनाउने अभियानमा छौँ। अब त्यसमा अब तपाईँहरू जस्तै होइन कलाप्रेमी कलाकारहरूसँग जोडिएको मान्छेहरूको सरसहयोग भयो भने पक्कै एक दिन सफल हुन्छ भन्ने छ।
निश्चित रूपमा सर, यात्रा छोटो राख्नु हुँदैन, लामो यात्रा रहन्छ। लामो यात्रा गर्दै जाँदाखेरि असफलता मात्रै हात पर्दैन नि, सफलता एक दिन अवश्य आउँछ।
त्यो त्यसो भन्दाखेरि त्यो हाम्रो यमनले गाएको गीत त तपाईँले लेख्नु भएको होइन, त्यतैको मान्छे हुनुहुन्थ्यो नि।
होइन, मैले त होइन, हाम्रो साथी उहाँ साह्रै बेस्ट फ्रेन्डमै हुनुहुन्छ, तर जस शब्द चाहिँ ठ्याक्कै मिल्न गयो होला, यो चाहिँ यही गाउँठाउँदेखि चलेको शब्द हुनाले।
हजुर।
तर गीत चाहिँ जस अर्कै लेख्नु भएको छ, मलाई त्यति त्यसमा जानकारी चाहिँ छैन।
एकजना मगर हुनुहुन्छ
तर जस हाम्रो उहाँ चाहिँ अब भनौँ न जस्तै हो,
ग्यासको यता पछाडिपट्टि हेर्थेँ नि,
विदेशमा हुँदो रहेछ, न त मैले भेट्ने भनेर सोचेँ हामी कुरा
ए त्यो लेखकलाई ए केही छ।
यही खोजेको